तपाईँको चाहिँ 2075 को लास्टतिर हो जस्तो लाग्छ, शिक्षा मन्त्रालयबाट एउटा विधेयक आयो हैन, पारमाणिक वस्तुहरूको ओसार पोसार, ढुवानी, उत्खनन, ढुवानी, ओसार पोसार र त्यसको लागि विदेशी कम्पनीहरूलाई पनि एग्रिमेन्ट गर्न सक्ने, दिन सकिने आदि आदि लगायतका विषयहरू चाहिँ लिएर आयो। यो एउटा विधेयक लिएर आयो, अनि के को लागि चाहियो त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यो हस्पिटलहरूमा रेडियोधर्मी पदार्थ चाहिन्छ, कृषिमा के के चाहिन्छ, यस्ता यस्तै खालका कुराहरू गरेर चाहिँ र यो चाहिँ ठुलो भण्डारण भएका ठाउँहरूमा त्यो उत्खनन गरेर विदेश निर्यात पनि गर्न सकिन्छ र विदेशी कम्पनीलाई पनि दिन सकिन्छ भनेर चाहिँ त्यो बेलामा कानुन आयो। त्यो कानुन आइसकेपछि सदनमा व्यापक छलफल भयो, विषयगत समितिमा छलफल भयो, विज्ञहरूसँग छलफल भयो, कहाँ छ त यो पारमाणिक पदार्थ, कहाँ छ त नेपालमा, कहाँबाट उत्खनन गर्ने हो त चाहिँ भन्ने कुरा भएपछि मुस्ताङमा छ, मुस्ताङको युरेनियम पदार्थ उत्खनन गर्ने, ओसार पोसार गर्ने, ढुवानी गर्ने, नेपालमा यो हस्पिटलहरूमा रेडियोधर्मी पदार्थको लागि थोरै केही मात्रामा त्यहाँ चाहिन्छ, त्यो पनि प्रयोग गर्ने, कृषि क्षेत्रमा थोरै थोरै मात्रामा चाहिन्छ त्यहाँ पनि प्रयोग गर्ने, बाँकी कुरा चाहिँ उत्पादन गरेर चाहिँ प्रशोधन गरेर विदेश निर्यात गर्ने भनेर चाहिँ लिएर आयो। लिएर आइसकेपछि अनि जसङ्ग भयो कि तपाईँको चाहिँ यो त मोस्ट डेन्जरस छ भन्ने भइसकेपछि त्यो विधेयक चाहिँ स्वाट्टै चेन्ज गरेर चाहिँ रेडियोधर्मी भनेर चाहिँ हस्पिटलहरूमा चाहिने थोरै मात्रामा प्रयोग गर्न सकिने खालको चाहिँ पदार्थको रूपमा त्यो ओसार पोसार नियमन गर्ने खालको चाहिँ एउटा विधेयकको रूपमा त्यसलाई परिवर्तन गरेर रेडियोधर्मी पदार्थको रूपमा परिणत गरेर पारमाणिक चाहिँ तपाईँको चाहिँ आणविक अस्त्र सम्बन्धी उत्खनन गर्ने, के अरे पदार्थहरू उत्खनन गर्ने, ओसार पोसार गर्ने आदि चाहिँ ऐनलाई ड्रास्टिक रूपले चेन्ज गरिएको थियो हैन। त्यस कारणले त्यो बेलामा पनि आएर त्यसरी चाहिँ मतलब त्यो ऐन चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था पैदा भएको हो।